भर्खर प्रधानमन्त्रीजीले एउटा वक्तव्य ठोकिदिनु भयो। अब उहाँले हाम्रो पर्यटन मन्त्रीको निधन भएर एउटा देश सेन्टिमेन्टमा एउटा भावनामा गइरहेको बेलामा एकाएक उहाँले भनिदिनु भयो कि वाइट बडीमा हाम्रो मन्त्रीको कुनै पनि दोष छैन, वा यसको सम्बन्धै छैन र चाहिँ उहाँ चाहिँ पुरै बिल्कुलै निर्दोष हुनुहुन्छ र उहाँका विरुद्ध प्रचार गरियो। यो नेपालमा चाहिँ नि असत्यलाई ढाक्नको लागि, के अरे सत्यलाई ढाक्नको लागि असत्य प्रचार गरिन्छ भनेर उहाँले भन्नुभयो। अब मेरो अगाडि दुईटा प्रश्न उब्जिए। त्यो के हो भन्दाखेरिमा एउटा कुरो त प्रधानमन्त्री आफै नै चाहिँ न्यायाधीश हो कि, प्रधानमन्त्री आफै नै अख्तियारको प्रमुख हो कि, अथवा अख्तियार पनि यो चाहिँ न्यायालय पनि अब भुइँ बालुवाटार गएको हो कि के हो? पहिलो कुरा। यदि त्यस्तो हो भने त सर्वसत्तावाद भने के त? सर्वसत्तावाद भनेको नै यही हो हामीले भन्न खोजेको। अब उहाँ सर्वसत्तावादको प्रतीक हो, मेरो एउटा प्रश्न छ। अर्को प्रश्न मेरो के छ भनेदेखि अब उहाँले सत्य लुकाउनलाई असत्यको प्रचार गरियो भन्नुभएको छ। अब प्रधानमन्त्रीको कुर्सीबाट भनेको हुनाले अब उहाँले सत्य के हो भन्नुपर्छ। अब असत्यलाई असत्य प्रचार गरियो, सत्यलाई लुकाउन भनेपछि लुकेको सत्य के हो त्यो ल्याउनुपर्छ बाहिर, र त्यो बाहिर आउनुपर्छ, जनतामा आउनुपर्छ।